बजारमा आज सेलिङ प्रेसर आएको छ र यो सँगै आगामी दिनमा मार्केट घट्छ कि बढ्छ भन्ने धेरै लगानीकर्ता साथीहरूलाई जिज्ञासा रहेको छ। हजुरहरूको यही जिज्ञासा मेटाउनको लागि र आगामी दिनमा सेयर किन्ने कि अथवा आफूसँग भएको सेयरलाई बिक्री गर्ने कि कुन सेक्टरमा अब हामीले ट्रेड गर्दा राम्रो होला, यो सबै विषयको बारेमा जानकारी दिनको लागि आज पनि म हजुरहरूको माझमा उपस्थित भएको छु। र आजको यो भिडियो सुरु गर्नुभन्दा अगाडि यदि पहिलो पटक हजुरहरू हाम्रो च्यानलमा आउनु भएको छ र च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला, जसको कारण हामीले अपलोड गरेको भिडियो सबैभन्दा पहिले हेर्न र सुन्न सक्नुहुन्छ। आउनुहोस् अब हामी आजको विषयवस्तुतर्फ नै लागौँ। र साथीहरू, अब हजुरहरूलाई आज कुन कुन कम्पनीको सेयर मूल्य धेरै बढ्यो धेरै घट्यो भन्ने विषयको बारेमा त जानकारी छ नै होला हैन। त्यस कारणले गर्दा मैले आजदेखि त्यो विषयको बारेमा तपाईहरुलाई जानकारी गराउने छैन, तर हामीले सेक्टरको अवस्था चाहिँ हेर्नेछौँ। आज कुन कुन सेक्टरको अवस्था के कस्तो देखियो र कुन कुन सेक्टरमा बढी सप्लाई आयो, यो विषयको बारेमा चाहिँ हामीले सामान्य चर्चा गर्नेछौँ अनि फेरि हामी टेक्निकलतर्फ नै फर्किनेछौँ। जसअनुसार हामीले आजको इन्ट्राडे मार्केट हेरौँ। सबैभन्दा पहिले आजको इन्ट्राडे मार्केट हेर्ने हो भने सुरुवाती अवस्थामा प्री ओपन सेसनमा सामान्य वृद्धि भएको थियो। त्यस पछाडि मार्केट लगभग आज बढ्दै बढ्दै 1950 को रेन्जसम्म पनि पुग्यो, तर त्यस पछाडि चाहिँ बजारमा के भयो त क्रमिक रूपमा चाहिँ गिरावट भयो। 12:15 बजेदेखि चाहिँ मार्केटमा निरन्तर रूपमा चाहिँ गिरावट भएको छ। एउटा लोअर लो बनाउँदै चाहिँ मार्केट हामीले इन्ट्राडेमा गिरावट भएको देख्न सकिन्थ्यो। र अनि त्यसै गरी अब मार्केटको इन्ट्राडे सेन्टिमेन्ट हामीले हेर्छौँ भनेदेखि चाहिँ न्युट्रल नै पाउन सकिन्छ। आज एउटा न्युट्रल सेन्टिमेन्ट बनेको छ मार्केटमा, किनकि धेरै अङ्कको बजारमा वृद्धि पनि भएन हैन, अनि त्यसै गरी मार्केटमा धेरै अङ्कको गिरावट पनि भएन। यसलाई चाहिँ हामीले एउटा न्युट्रल सेन्टिमेन्ट मान्न सकिन्छ। र आज चाहिँ मार्केट हामीले हेर्ने हो भनेदेखि चाहिँ अब सुरुवाती अवस्थामा बजारले केही आश दिएको थियो हैन, तर त्यस पछाडि चाहिँ मार्केट के भयो त लगभग 12 बजे पछाडि चाहिँ क्रमिक रूपमा गिरावट हुन पुग्यो। त्यस्तो धेरै ठुलो अङ्कको वृद्धि त आज बजारमा अन्तिममा भएन, तैपनि मार्केट चाहिँ बढेर बन्द भएको छ। अर्थात् 1932.33 को बिन्दुमा चाहिँ बजार आज के भएको छ त क्लोज भएको छ। आजको टर्नओभर हेर्छौँ हामीले भने टर्नओभरमा एकदमै राम्रो देखिएको छ। आज 2 अर्ब 36 करोडभन्दा बढीको सेयर कारोबार भएको छ आज बजारमा। र आज 59% कम्पनीको आज के भएको छ त मूल्य वृद्धि भएको छ। जुन नेप्सेमा कारोबार भएका थिए तीमध्येबाट 59.29% को मूल्य बढ्दै गर्दा 3.56% स्टक न्युट्रल रहेका छन् अनि 37.15% कम्पनीहरूको चाहिँ आज के भएको छ त मूल्यमा चाहिँ गिरावट भएको छ। आजको लिडिङ सेक्टरमा हामीले ट्रेडिङलाई देख्न सकिन्छ। करिब करिब 5%ले यो सेक्टरको आज इन्डेक्स अप भएको हामीले देख्न सकिन्छ। अनि माइक्रो फाइनेन्स र डेभलपमेन्टमा पनि आज हामीले चाहिँ राम्रै किसिमको चाहिँ वृद्धि देख्न सकिन्छ। र अनि त्यसै गरी आज चाहिँ हामीले हेर्ने हो भनेदेखि चाहिँ अब लाइभ टर्नओभर इन पर्सेन्टेजमा यसमा हामीले हेर्छौँ भनेदेखि चाहिँ आज हाइड्रो पावरको 33.4% के देखिएको छ त टर्नओभर देखिएको छ। हाइड्रो पावरको अब पछिल्लो समय धेरै कम्पनीहरू सूचीकृत भइरहेका छन्, अझै पनि धेरै कम्पनीहरू सूचीकृत हुने प्रक्रियामा रहेका छन् र टर्नओभरमा चाहिँ हाइड्रो पावर जहिले पनि र्याङ्क 1मा नै रहेको छ। हामीले कमर्सियल ब्याङ्कको पनि जम्मा आज हेर्ने हो भने 9.3% को चाहिँ टर्नओभर देखिएको छ। पछिल्लो समय कमर्सियल ब्याङ्कमा एकदमै कम मात्रामा टर्नओभर आइरहेको छ, अन्य सेक्टरहरूले चाहिँ जित्दै गइरहेका छन्। जसमा हामीले नन लाइफको हेर्ने हो भने नन लाइफमा 10.1% टर्नओभर चाहिँ आज आएको छ। अनि अरूमा त हामीले त्यस्तो हेर्ने हो भने त्यस्तो धेरै टर्नओभर चाहिँ कुनैमा पनि देखिएको छैन। डेभलपमेन्ट ब्याङ्कको चाहिँ 4.9 र होटल एन्ड टुरिज्मको 7.7 देखिएको छ। र आज चाहिँ अब सर्वाधिक बढ्नेमा एउटा ट्रेडिङ त भइ नै हाल्यो, त्यसबाहेक हामीले हेर्छौँ भनेदेखि चाहिँ डेभलपमेन्ट ब्याङ्कको आज 1.1% रहेको छ। अनि त्यसै गरी इन्भेस्टमेन्टको 0.8 अनि म्यानुफ्याक्चरको 0.6 र हाइड्रो पावरको 0.5%ले चाहिँ वृद्धि भएको छ सेक्टर। अनि फाइनेन्स पनि गिरावट भएको छैन आज, अदर्स पनि लगभग लगभग न्युट्रल नै देख्न सकिन्छ हामीले भने अन्यमा चाहिँ लाइफ र नन लाइफमा चाहिँ गिरावट भयो। अब नन लाइफमा खास गरी हामीले हेर्ने हो भनेदेखि चाहिँ अब त्यस्तो ठुलो गिरावट आएको छैन आज। कमर्सियल ब्याङ्कमा पनि सामान्य गिरावट भयो, होटल एन्ड टुरिज्म सेक्टरमा 0.5% को गिरावट भयो अनि म्युचुअल फन्डमा चाहिँ सर्वाधिक गिरावट भएको छ। अब यसरी सेक्टर वाइज हेर्ने हो भने त्यस्तो सेक्टरहरूमा प्रफिट बुक आएको हैन, ठुलो मात्रामा सब इन्डेक्स गिरावट भएको कुनैको पनि छैन। त्यस कारणले गर्दा आजको एउटा चाहिँ जुन एउटा बजारमा केही सेक्टरमा आएको करेक्सन छ त्यसलाई चाहिँ हामीले सामान्य रूपमा नै बुझ्न सकिन्छ। हुन त बढिरहेको सेक्टरमा अलिअलि प्रफिट बुक हुनु स्वाभाविक हो, तर यही रेन्जमा आएर प्रफिट बुक भयो अब त्यो सेक्टर चाहिँ बढ्दै बढ्दैन भन्ने पनि होइन। त्यस कारणले गर्दा चाहिँ अब आजको मार्केटलाई चाहिँ हामीले एउटा इन्ट्राडे प्रफिट बुकको रूपमा लिन सकिन्छ। त्यो कुरा चाहिँ हामीले होटल एन्ड टुरिज्म सेक्टरमा पनि केही भएको जुन तरिकाले सेयर खरिद गरिएको छ होटल एन्ड टुरिज्म सेक्टरको, त्यो सप्लाई अझै पनि मार्केटमा आएको छैन। आज त्यो हामीले त्यो लेभलको प्रफिट बुक देखेका होइनौँ। अनि नन लाइफमा पनि त्यो किसिमको प्रफिट बुक चाहिँ आज आएको छैन। त्यस कारणले गर्दा यी सेक्टरमा प्रफिट बुक आयो भन्नु चाहिँ अलिकति गलत हुन सक्छ आजको मार्केटलाई हेरेर, तर आगामी दिनमा पनि के हुन सक्छ त यी सेक्टरहरू चाहिँ अझै केही माथिसम्म जान सक्छन्। अनि अर्को मेन कुरा भनेको के हो भने अब अहिले जुन जुन सेक्टरले मार्केट लिड गरिरहेका छन् आगामी बुलको लिड गर्ने सेक्टरहरू पनि यिनै हुन् भन्नु चाहिँ अलिकति उचित नहुन पनि सक्छ। किनकि हामीले होटल एन्ड टुरिज्म सेक्टर हेर्ने हो भने अघिल्लो अघिल्लो बुलहरूमा पनि सुरुवाती अवस्थामा बुलको सुरुवात नै नहुँदै होटल एन्ड टुरिज्म सेक्टर चाहिँ के हुने गर्दथ्यो त यसरी नै माथि उफ्रने गर्दथ्यो। तर जब मार्केट एउटा बुलिस ट्रेन्ड सुरु भयो, बजारमा एउटा बुल पक्का पक्की भयो, त्यसपछि चाहिँ होटल एन्ड टुरिज्म सेक्टर चाहिँ बढ्नुको साटो के हुने गर्दथ्यो त साइडवेज भएर बस्ने गर्दथ्यो कि। त्यस कारणले गर्दा होटल एन्ड टुरिज्म सेक्टर सुरुवाती अवस्थामा अहिले बढेको छ, तर अहिले जसरी बढिरहेको छ आगामी मार्केटमा चाहिँ बुल सुरु हुने बेलामा अथवा मार्केट बुलिस रनमै भएको बेलामा चाहिँ त्यो किसिमको बजारको वृद्धि अथवा त्यो सेक्टरको वृद्धि चाहिँ नहुन पनि सक्छ। त्यस कारणले गर्दा चाहिँ त्यो कुरा चाहिँ हामीले जहिले पनि बुझ्नुपर्ने हुन्छ। अनि एउटा बिच भागतिर पुगिसकेपछि चाहिँ केही सेक्टरमा प्रफिट बुक भएर लगानीकर्ताहरू चाहिँ अर्को सेक्टरतर्फ चाहिँ सिफ्ट हुन सक्छन् र त्यति बेला हामीले कमर्सियल ब्याङ्कले पनि मार्केटलाई लिड गर्न सक्ने एउटा चाहिँ अपेक्षा राख्न सकिन्छ। र त्यसै गरी अब आजको सेक्टर वाइज हेर्ने हो भनेदेखि चाहिँ हामीले अब एक घन्टाको चार्टमा लगभग लगभग हामीले चाहिँ म्यानुफ्याक्चरमा एउटा बियरिस देख्न सकिन्छ भने अन्य सबैमा हामीले बुलिस देख्न सकिन्छ 1 आवरको चार्टमा। अब 1 आवरमा त्यस्तो बियरिस कुनैमा पनि देखिएको छैन इन्डिकेटरमा। अनि त्यसै गरी 30 मिनटकोमा चाहिँ केही सेक्टरहरूमा चाहिँ हामीले बियरिस देख्न सकिन्छ भने केहीमा अझै पनि बुलिस रहेको छ भने अब त्योभन्दा अगाडिको 15 मिनटमा चाहिँ लगभग हामीले सबैमा नै एउटा बियरिस सेन्टिमेन्ट चाहिँ बनेको देख्न सकिन्छ। यो इन्ट्राडेको मार्केट हो है त, हामीले खास गरी अब डेली नै हेर्ने गर्दछौँ। र नेप्से ब्रेथ अनुसार हामीले हेर्ने हो भने percent of stock above SMA 50, SMA 50 भन्दा माथि कति पर्सेन्ट स्टकहरू रहेका छन् भन्ने कुरा पनि हाम्रो लागि महत्त्वपूर्ण हुने गर्दछ। र जसअनुसार चाहिँ हामीले 63% स्टकहरूलाई चाहिँ अहिले SMA 50को चाहिँ एबभमा देख्न सकिनेछ, जुन कुरा पनि अहिलेको समयमा ठिकै नै हो भन्दा पनि हुन्छ। अब यो SMA 50को चाहिँ एबभमा भएका 63% रहेका छन् अहिले हैन। अब तपाईहरुले चाहिँ यसमा कसरी हो भने अब लगभग लगभग तपाईहरुले 10 भन्दा तल आएको अवस्थामा खरिद गर्ने हैन, अनि त्यस पछाडि चाहिँ अलिकति माथि पुगेको बेलामा चाहिँ तपाईहरुले प्रफिट बुक गर्न पनि सक्नुहुन्छ त्यो स्विङ ट्रेड गर्दाखेरि। तर अब मार्केटले चाहिँ एउटा बुलिस ट्रेन्ड सुरु गर्छ कि हैन, बुल रनमा मार्केट जान्छ कि भन्ने चाहिँ एउटा लगानीकर्ताहरूमा अपेक्षा रहेको छ। त्यस कारणले गर्दा अहिलेको समयमा यदि तपाईहरुले किन्नु भएको छ भने तपाईहरुले चाहिँ 2-4%, 5-7% प्रफिटमा चाहिँ बिक्री गर्दा आफूले बेचेकै भोलि पर्सिपल्टदेखि नै मार्केट चाहिँ बढ्न सक्ने सम्भावनाहरू पनि हुन्छ। त्यस कारणले गर्दा चाहिँ त्यो कुरामा पनि ख्याल गर्नुहोला। त्यस कारणले गर्दा अब सकेसम्म अहिले किनेका सेयरहरू चाहिँ तपाईहरुले केही समय होल्ड गर्न सक्नुभयो भनेदेखि चाहिँ अहिले 5-7%, 8-10%मा चाहिँ तपाईहरुले बिक्री गर्नुभएको छ भने केही समयपछि तपाईहरुले चाहिँ हुनसक्छ 20-25%, 25-30% सम्मको पनि प्रफिट चाहिँ निकाल्न सक्ने अवस्था चाहिँ आउन सक्छ मार्केटमा। र त्यसै गरी अब नेप्से ब्यान्ड अनुसार चाहिँ हामीले हेर्ने हो भने खास गरी नेप्से ब्यान्डमा चाहिँ हामीले मार्केट कुन एरियामा रहेको छ, मार्केट ट्रेडिङ जोनमा छ कि छैन भन्ने कुरा चाहिँ हेर्ने गर्छौँ। जसअनुसार चाहिँ अहिले मार्केट हामीले हेर्ने हो भने ट्रेडिङ जोनमा नै देखिएको छ। र त्यसै गरी अब हामीले नेप्सेको पिई र पिबी चार्ट हेर्ने हो भनेदेखि चाहिँ तपाईहरुले माथिपट्टि देखेको लाइन नेप्सेको लाइन हो, जुन हामी अहिले 1932 को एरियामा रहेका छौँ। तर तलपट्टिको यो लाइन भनेको नेप्सेको पिईको लाइन हो कि। अघिल्लो पटकको बियरिसमा हामी चाहिँ नेप्सेको पिई रेसियो कति देखेका थियौँ, कति देख्ने गरेका थियौँ भने अघिल्लो पटकको बियरिसमा चाहिँ हामीले नेप्सेको पिई 12-13 देखिरहेका थियौँ, 12-13, 14-15 त्यस्तैमा रहेको थियो। त्यति बेला मार्केट चाहिँ लय मार्केटमा धेरै कम्पनीको सेयर मूल्य सस्तो छ भन्ने हामीलाई चाहिँ के थियो त अवस्था थियो। तर अहिलेको हामीले चाहिँ मार्केटको पिई रेसियो हेर्छौँ भनेदेखि चाहिँ लगभग लगभग यो पटकको बियरिसमा हामीले एकदमै न्यूनतममा पनि लगभग 20-22 रेन्जमा मात्रै देखिरहेका छौँ, त्योभन्दा तल देखिरहेका छैनौँ है त। अहिले पनि मार्केट चाहिँ यसले के जनाउँछ भने मार्केट महँगो छ भन्ने जनाउँछ। अब यो किन मार्केट महँगो देखियो भन्ने कुरा पनि तपाईहरुलाई म केही बुझाइदिन चाहन्छु। किन महँगो देखियो भने अहिले हामीले हेर्ने हो भने माइक्रो फाइनेन्स कम्पनी धेरैको वित्तीय अवस्था एकदमै नाजुक देख्न सकिन्छ। राष्ट्र ब्याङ्कको कडाइको कारणले गर्दा त्यो सिचुएसन आएको छ माइक्रो फाइनेन्स कम्पनीहरूमा। धेरै माइक्रो फाइनेन्स कम्पनीको प्रफिट चाहिँ अहिले देखिएको छैन, अर्निङ पर सेयर उनीहरूको देखिएको छैन। त्यस कारणले गर्दा माइक्रो फाइनेन्स कम्पनीहरूको पिई पनि एकदमै कम रहेको छ। अनि त्यसै गरी अर्को कुरा भनेको हाइड्रो पावर कम्पनीहरू, मुख्य भनेको हाइड्रो पावर कम्पनीको कारणले गर्दा नै अहिले मार्केट चाहिँ एकदमै महँगो देखिएको छ। किनकि हाइड्रो पावर कम्पनीहरूलाई विद्युत उत्पादन नगर्दै, व्यावसायिक उत्पादन नै नगर्दै आइपिओ निष्कासन गर्न दिने सिस्टम रहेको छ। उनीहरूको एक त आम्दानी सुरु भइसकेको हुँदैन, कम्पनी नोक्सानमै रहेका हुन्छन्। अनि आइपिओ जारी गरेर जब मार्केटमा उनीहरू आएका हुन्छन् उनको अर्निङ पर सेयर देखिएको हुँदैन, अर्निङ पर सेयर माइनसमा हुन्छ अनि बुक भ्यालु माइनसमा हुन्छ। त्यस्ता स्टकको बाहुल्यता धेरै भएको कारणले गर्दा चाहिँ मार्केट अहिले पनि के देखिएको छ त महँगो देखिएको छ। तर हामीले यसै मध्येबाट पनि कमर्सियल ब्याङ्क अथवा हामीले चाहिँ म्यानुफ्याक्चरहरूमा हेर्ने हो भनेदेखि चाहिँ त्यतातिर चाहिँ के देखिएको छ त त्यो सेक्टरको चाहिँ अहिलेसम्म पनि हामीले पी रेसियो एकदमै कम देख्न सकिन्छ है त। त्यस कारणले गर्दा चाहिँ अब मार्केट चाहिँ अहिले महँगो रहेको छ पी रेसियो अनुसार। अनि प्राइस टु बुक हेर्ने हो भनेदेखि चाहिँ 2.82 रहेको छ। अब प्राइस टु बुक पनि अघिल्लो पटक हामीले हेर्ने हो भने लगभग लगभग 1.57 को एरियामा रहने गर्दथ्यो, अहिले 2.82 रहेको छ। अब यो के कारणले गर्दा यस्तो भयो, के कारणले गर्दा यो बियरिसमा यसरी मार्केट अझै पनि महँगो देखियो भन्ने विषयको बारेमा चाहिँ तपाईँहरूले पक्कै पनि बुझ्नु नै भयो होला है त। र यो चाहिँ अब हामीले कसरी हेर्न सकिन्छ त तपाईहरुले सस्तो सेयर मार्फत चाहिँ हेर्न सक्नुहुन्छ। अब अरू सफ्टवेयरहरूमा पनि होला सायद यो कुरा। र त्यसै गरी अनि हामी चाहिँ अब नेप्सेको टेक्निकल अवस्था कस्तो छ त भन्नेतर्फ लाग्ने हो भनेदेखि चाहिँ अब हामीले आजको क्यान्डललाई चाहिँ हल्का अलिकति नेगेटिभ क्यान्डल बन्न खोजेको हो कि भन्ने जस्तो देखिए तापनि अब क्यान्डललाई छोडेर अरू कुराहरूलाई हेर्छौँ भनेदेखि चाहिँ अब मार्केट हिजो एकै कारोबार दिनमा 25 अङ्कले वृद्धि भएको थियो अनि आज पनि 4 अङ्कले वृद्धि भएको छ। अलिकति माथिल्लो रेन्जमा पुग्दै गर्दा सप्लाई आएको छ भन्ने कुराको सङ्केत चाहिँ हामीले आजको मार्केटबाट पनि बुझ्न सकिन्छ। अनि त्यसै गरी आज मार्केट 4 अङ्कले बढ्दै गर्दा भोल्युम बढी आएको छ, जुन एउटा पोजिटिभ कुरा हो हैन। अनि त्यसै गरी अब यदि बजार आगामी दिनमा बढ्दै गयो भनेदेखि चाहिँ हामीले रेजिस्टेन्सको एरियाको रूपमा करिब 1980-82 को एरियालाई देख्न सकिन्छ। त्यो एरियालाई चाहिँ बजारले सहजै ब्रेकआउट दिएर माथि गयो भनेदेखि चाहिँ हामीले एउटा के देख्न सकिन्छ त बजारमा एउटा राम्रो स्विङ अथवा राम्रो चाहिँ माहौल आगामी दिनमा पनि आउन सक्छ, जुन हामीले चाहिँ बजार त्यस पछाडि 2088 देखि 2100सम्म पुग्न सक्ने सम्भावना पनि देख्न सकिन्छ। र यदि बजार आगामी दिनमा गिरावट नै भयो, मार्केटमा चाहिँ गिरावट नै आयो भनेदेखि पनि हामीले बजारमा अहिलेको लागि बलियो सपोर्ट एउटा 1990 तिरको रेन्जमा देख्न सकिन्छ। अनि अर्को महत्त्वपूर्ण र बलियो सपोर्ट भनेको चाहिँ हाम्रो यो क्यान्डल जुन एकै दिन मार्केट 53 अङ्कले बढेको थियो त्यसको बटम अर्थात् 1865 को एरियातिर पनि देख्न सकिनेछ। र त्योभन्दा तल चाहिँ हाम्रो लागि एकदमै महत्त्वपूर्ण एरिया भनेको चाहिँ 1838 रहनेछ। र त्यसै गरी अब मार्केट चाहिँ पछिल्लो समय बढ्दै गर्दा भोल्युमलाई हामीले दाँजेर हेर्छौँ भनेदेखि चाहिँ भोल्युम एभरेजभन्दा एकदमै राम्रो आएको छ। यो कुराले चाहिँ हामीले मार्केट बढ्दै गर्दा भोल्युम पनि बिस्तारै बढ्दै गएको देख्न सकिन्छ, जुन एकदमै पोजिटिभ कुरा पनि हो। अनि अहिलेको मार्केटलाई चाहिँ हामीले हेर्ने हो भनेदेखि चाहिँ सुरुमा मार्केट 1806 मा आउँदै गर्दाको एरिया र अहिलेको एरियालाई चाहिँ हामीले उस्तै उस्तै प्रकृतिको चाहिँ हेर्न सकिन्छ, किनकि यो एरियामा पनि एउटा अहिलेसम्मको बटम नै को एरिया नै यही भएको छ। यो एरियाबाट केही माथि गयो हैन, अनि त्यस पछाडि एउटा करेक्सन आएर फेरि त्यो रेजिस्टेन्सलाई चाहिँ ब्रेकआउट गर्न गएको छ। बिचमा केही दिन करेक्सन आयो, 6-7 दिन लगातार मार्केट बढेको पनि थियो हैन। अनि अहिलेको हेर्छौँ भनेदेखि पनि 7 दिन मार्केट बढेको थियो अनि एउटा करेक्सन आयो, त्यसपछि चाहिँ मार्केट के भएको छ त यो रेजिस्टेन्सलाई चाहिँ ब्रेकआउट दिनको लागि एउटा पोजिसन चाहिँ रेडी गरेर बसिरहेको छ है त। त्यस कारणले गर्दा अब त्यो एरियालाई दाँच्न सकिन्छ। अब त्यति बेला के भएको थियो भने त्यति बेला एकैपटक चाहिँ मार्केट त्यसरी माथि फर्कियो हैन। अब यो एरियामा आएको सप्लाई, यो एरियामा चाहिँ लगानीकर्ताहरूमा भएको एउटा बजारप्रतिको मनोबल एकदमै कम, त्यो कुराले गर्दा चाहिँ यो एरियाबाट चाहिँ धेरै माथिसम्म पुग्न सकेन मार्केट। तर आगामी कारोबार दिनहरूमा यो एरियामा यदि मार्केट पुग्छ भनेदेखि चाहिँ त्यस पछाडि मार्केटको सेन्टिमेन्ट नै अलग हुनेछ। अनि अहिले हेर्ने हो भने तरलता पनि हामीले निकै नै सहज भएको देखिरहेका छौँ। भनेपछि मार्केटले एउटा राम्रो सुरुवात चाहिँ त्यो एरियासम्म पुग्न सकेको अवस्थामा चाहिँ गर्न सक्छ। त्यस कारणले गर्दा अब अहिलेको अवस्थामा चाहिँ हामीले आफूसँग भएको सेयरहरूमा चाहिँ अब स्टप लस गर्ने हैन, 2-3% प्रफिट बुक गर्ने भन्दा पनि तपाईँहरू चाहिँ आफूसँग भएको सेयरहरूमा चाहिँ स्ट्रङ होल्ड नै गरेर बस्न सक्नुहुन्छ। त्यसको अरू कुनै पनि विकल्प चाहिँ मैले देखेको छैन। तर केही स्टकको चाहिँ अहिले महँगो रहेको छ, तिनीहरूमा तपाईँले ट्रेडको लागि लिनुभएको थियो भने चाहिँ त्यसमा पनि प्रफिट बुक चाहिँ तपाईँहरूले गर्दै गर्नुपर्छ। ट्रेडको लागि लिएको स्टक जुन 52 विकको हाईमा चलिरहेका छन् ती स्टकहरूलाई चाहिँ तपाईँहरूले के गर्नु पर्यो त प्रफिट बुक गर्दै फेरि तल आएको अवस्थामा इन्ट्री गर्दै त्यसरी चाहिँ जानुपर्ने हुन्छ। र अनि त्यसै गरी अब मार्केटको रेजिस्टेन्स र सपोर्टको एरियाको बारेमा तपाईहरुलाई मैले जानकारी गराइ नै हालेँ हैन। मार्केटमा भोल्युम कस्तो छ त्यसको बारेमा पनि तपाईहरुलाई मैले जानकारी गराइहालेँ। र अब बोलिङ्गर ब्यान्ड अनुसार हेर्ने हो भनेदेखि चाहिँ अब मार्केट मिडल ब्यान्डभन्दा माथि नै रहने बेलासम्म हामीले चाहिँ के बुझ्नुपर्छ त पोजिटिभ ट्रेन्डमै छ मार्केट, मार्केट पोजिटिभ नै छ भन्ने कुराको बारेमा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। अनि अप्पर ब्यान्ड हामीले 1968 मा देख्न सकिन्छ र आगामी कारोबार दिनमा अप्पर ब्यान्डलाई ब्रेकआउट दिन सक्यो भनेदेखि चाहिँ मार्केटमा अझै उछाल आउन सक्नेछ। र अनि त्यसै गरी एमएसिडीमा हेर्ने हो भने एमएसिडीमा चाहिँ पुलब्याक प्याटर्न रहेको छ, जसको बारेमा म तपाईहरुलाई चाहिँ जानकारी गराइसकेको छु हैन। र अब यो भनेको के हो त स्ट्रङ बाई सिग्नल हो हैन। यो स्विङ चाहिँ केही माथिसम्म चाहिँ जान सक्ने स्पेस चाहिँ अझै पनि रहेको छ। र अनि हामीले चाहिँ आरएसआईको एरिया हेर्छौँ भनेदेखि चाहिँ आरएसआई पनि 57को एरियामा रहेको छ, जुन अब ठिकठाक नै हो हैन। 60 माथि बस्न सक्यो भने एकदमै राम्रो हुनेछ। 25को एरियामा अनि म्याक्डीमा पनि एउटा राम्रो कन्फर्मेसन, यो कुराले गर्दा चाहिँ मार्केट अझै पनि माथि जान सक्ने स्पेस छ भन्ने कुराको चाहिँ हामीले सङ्केत पाउने गरिन्छ। र अनि अब त्यसै गरी धेरैजना साथीहरूले ट्रेडको लागि कुन सेक्टरमा चाहिँ इन्ट्री गर्ने भनेर पनि भन्नुभएको छ। अब जसको लागि नन लाइफ इन्सुरेन्स हेर्ने हो भनेदेखि चाहिँ नन लाइफ इन्सुरेन्समा आज चाहिँ हल्का के भएको छ त आज हल्का चाहिँ एउटा रेड क्यान्डल बनेको रहेछ हैन। भोल्युम पनि हल्का बेसी नै छ, त्यस्तो धेरै ठुलो पनि छैन, तर आजको एउटा चाहिँ करेक्सनलाई हामीले स्वाभाविक पनि मान्न सकिन्छ। अब यो एरियालाई चाहिँ ब्रेकआउट दिएर माथि गएको अवस्थामा नन लाइफमा पनि एउटा राम्रो अवसर चाहिँ तपाईहरुको लागि हुन सक्छ। लगभग लगभग ब्रेकआउट चाहिँ इन्ट्राडेमा त दिएको रहेछ आज, तर त्यसलाई चाहिँ क्लोजिङ बेसिसमा चाहिँ भ्यालिड गर्न सकेन यो रेजिस्टेन्सलाई। यसलाई चाहिँ ब्रेकआउट दिएर माथि गयो भने यसको इन्डेक्स चाहिँ हामीले करिब करिब 11,000 सम्म पनि देख्न चाहिँ पाउनेवाला छौँ है त। अब यसमा चाहिँ एउटा राम्रो वृद्धि चाहिँ आइरहेको छ। नन लाइफमा पनि ट्रेडको लागि हामीलाई चाहिँ एकदमै राम्रो भइरहेको छ भनेपछि तपाईहरुले यी नन लाइफका स्टकहरूलाई पनि पिक गर्न सक्नुहुन्छ ट्रेडको लागि। अनि त्यसै गरी अर्को भनेको चाहिँ हामीले अब होटल एन्ड टुरिज्म सेक्टर त ट्रेडको लागि भइ नै हाल्यो हैन। होटल एन्ड टुरिज्म सेक्टरमा एकदमै राम्रो बनिरहेको छ। अब यो होटल एन्ड टुरिज्म सेक्टरमा चाहिँ तपाईहरुले अहिलेको अवस्थामा धेरै प्रफिटको आश गर्ने होइन है त, धेरै प्रफिटको आश गर्ने होइन। तपाईले 10-12% अथवा 15-20% को प्रफिट पाउनु भएको छ भने तपाईहरुले बुक गर्दै जाने अनि एउटा करेक्सन आएको बेलामा चाहिँ फेरि तपाईहरुले इन्ट्री गर्दै जाने अथवा घटेको अवस्थामा तपाईहरुले के गर्ने हो त थोरै मात्रामा चाहिँ स्टप लस चाहिँ लगाउने हो है त। त्यस कारणले गर्दा अब यो होटल एन्ड टुरिज्म सेक्टर चाहिँ राम्रो बनिरहेको छ। जति बेलासम्म चल्छ यो सेक्टर त्यति बेलासम्म चाहिँ हामीले के गर्ने त ट्रेड गर्ने र जति बेलादेखि चल्न छोड्छ अनि त्यस पछाडि चाहिँ हामीले के गर्ने हो त अर्को सेक्टरमा चाहिँ सिफ्ट हुने हो। त्यसरी चाहिँ हामी अगाडि बढ्नुपर्छ। र अब जहाँसम्म हामीले होटल एन्ड टुरिज्म सेक्टरको अब इन्डेक्सकै अल टाइम हाई हेर्ने हो भनेदेखि चाहिँ करिब 4300 हाराहारीमा रहेको छ, जुनको हामी एकदमै नजिक रहेका छौँ भनेपछि त्यो कुरालाई पनि हामीले चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। र अनि त्यसै गरी अर्को भनेको चाहिँ तपाईँले लाइफ इन्सुरेन्सहरूमा पनि ट्रेड गर्न सक्नुहुन्छ। अहिलेको अवस्थामा लाइफ इन्सुरेन्स पनि राम्रै बनिरहेको छ हैन। लाइफ इन्सुरेन्समा धेरै कम्पनीहरू छैनन् तपाईहरुको लागि, त्यही अनुसार चाहिँ ट्रेडिङ जोनमा रहेका कम्पनीहरूलाई तपाईँले पिक गर्न सक्नुहुन्छ। ट्रेडिङमा पनि एउटा राम्रो सिग्नल चाहिँ हामीले देखिरहेका छौँ। आजको कारोबार दिनलाई हेर्ने हो भनेदेखि चाहिँ इन्डेक्स नै 4% वृद्धि भएको छ। अब यो इन्डेक्समा पनि तपाईँले चाहिँ ट्रेड गर्न सक्नुहुन्छ। अब जसमा धेरै स्टकहरू छैनन्, जम्मा दुईवटा स्टकहरू रहेका छन्, एउटा बीबीसी हो अनि अर्को चाहिँ एसटिसी रहेको छ। अब यो इन्डेक्समा पनि एउटा राम्रो स्विङ चाहिँ आउन सक्छ, राम्रो र्याली आउन सक्छ, जसले चाहिँ यो 2500 को एरियालाई चाहिँ ब्रेकआउट दिन सक्छ है त। त्यस कारणले गर्दा यसमा पनि तपाईले चाहिँ आफ्नो धारणा चाहिँ गराउन सक्नुहुन्छ ट्रेडको लागि। अनि त्यसै गरी अर्को सेक्टर भनेको तपाईँहरूको लागि चाहिँ अब हाइड्रो पावर त भइ नै हाल्यो। हाइड्रो पावरमा केही स्टकहरू एकदमै राम्रो रहेको छ र त्यो सेक्टरमा पनि तपाईँले चाहिँ ट्रेड गर्न सक्नुहुन्छ। हाइड्रो पावरमा आज पनि मार्केट थोरै अङ्कले घट्दै गर्दा हाइड्रो पावर बढेको छ अनि यसमा भोल्युम पनि हामीले एकदमै बढेको देख्न सकिन्छ। यो भनेको चाहिँ एउटा पोजिटिभ कुरा हो हैन। त्यस कारणले गर्दा हाइड्रो पावरमा पनि तपाईँले चाहिँ आँखा लगाउँदै गर्न सक्नुहुन्छ र जति बेलासम्म यी सेक्टरहरू चल्छन् त्यति बेलासम्म हामीले यिनैमा ट्रेड गर्ने हो। अनि अर्को कुरा भनेको चाहिँ अब जति बेलासम्म यी सेक्टरहरू चलिरहन्छन् हामीले त्यति बेलासम्म यिनैमा ट्रेड गर्ने हो। सेक्टर रोटेसन भयो भने हामी अरू सेक्टरमा चाहिँ इन्ट्री गर्दै जाने हो। ट्रेडको लागि हाम्रो त्यस्तो हुने गर्दछ। अनि जहिले पनि धेरैजना साथीहरूले गर्ने गल्ती भनेको चाहिँ आफ्नो सबै लगानीलाई चाहिँ एउटै सेक्टरमा एउटै कम्पनीमा लगाउनु भनेको सबैभन्दा ठुलो गल्ती हो। तपाईँसँग 1 लाखको पोर्टफोलियो छ भने तपाईँले चाहिँ के गर्नुहोस् त 25-25 हजार गरेर चाहिँ चारवटा कम्पनीमा चाहिँ सिफ्ट गर्नुहोस् के। त्यो चारवटा कम्पनीमध्ये एउटा तपाईँको हाइड्रो पावर कम्पनी होला हैन, अर्को तपाईँको लाइफ होला अथवा नन लाइफ होला, अर्को कम्पनी तपाईँको डेभलपमेन्ट ब्याङ्क होला अथवा फाइनेन्स होला हैन, अर्को कम्पनी तपाईँको के होला त कमर्सियल ब्याङ्क होला। त्यसरी चाहिँ तपाईँले ट्रेड गर्दै जान सक्नुहुन्छ। एउटै कम्पनीमा एउटै सेक्टरमा तपाईँले चाहिँ ट्रेड गर्दा सोचेको जस्तो प्रफिट नआउन पनि सक्छ हैन। सधैँभरि त्यही सेक्टरले मात्रै लिड गर्छ, सधैँभरि त्यही सेक्टर बढिरहन्छ भन्ने पनि हुँदैन। तपाईँले किनेपछि त्यो सेक्टरको मूल्य घट्ला अरे हैन। त्यस कारणले गर्दा तपाईँले चाहिँ आफ्नो पोर्टफोलियोलाई सकेसम्म एउटै स्टकमा भन्दा पनि फरक फरक सेक्टरका स्टकहरूमा चाहिँ तपाईँले लगाउँदाखेरि चाहिँ के हुन्छ त राम्रो हुने गर्दछ। एउटा सेक्टर घटेको बेलामा अर्को सेक्टर बढिरहेको हुन्छ हैन। त्यस कारणले गर्दा त्यो कुरालाई चाहिँ हामीले विचार पुर्याउनु पर्ने हुन्छ। र अब आजको लागि चाहिँ यति नै गरौँ है त, आजको लागि यति नै गरौँ र आगामी कारोबार दिनमा चाहिँ फेरि पनि म हजुरहरूको माझमा उपस्थित हुने नै छु। त्यति बेलासम्मको लागि चाहिँ बिदा माग्न चाहन्छु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।